नमस्ते सबैमा। आज हामी पढ्न गइरहेका छौँ law of demand। Law of demand र त्यससँग सम्बन्धित सबै कुराहरू, जस्तै एजम्सन्स के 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 छन् र त्यसको ट्याब्लो रिप्रेजेन्टेसन कस्तो छ, डायग्राम रिप्रेजेन्टेसन कस्तो छ, त्यसको बारेमा हामी आज डिटेलमा अध्ययन गर्न गइरहेका छौँ। सबभन्दा सुरुमा हामीले यो बुझ्नुपर्छ कि यसमा ल अफ डिमान्ड के हो। ल अफ डिमान्ड भनेको, law of demand states that there is inverse relationship between price and quantity demanded of a commodity, other things remaining the same। जब बाँकी सबै कुरा सेम रहन्छ, त्यो बेला कुनै पनि प्रोडक्टको, कुनै पनि वस्तुको क्वान्टिटी र प्राइसको बिचमा ऋणात्मक सम्बन्ध हुन्छ। ऋणात्मक सम्बन्ध भनेको हामीले यो बुझ्नुपर्छ कि कुनै पनि प्रोडक्टको जब प्राइस घट्छ अनि त्यस प्रोडक्टको क्वान्टिटी बढ्छ। त्यस्तै हामीले जब प्राइस बढ्छ अनि क्वान्टिटी घट्छ, यो भनेको ऋणात्मक सम्बन्ध हो। यो भनेको इन्भर्स रिलेसनसिप हो। त्यो कुन बेला? जब अदर थिङ्स सबै सेम रहन्छ, other things remaining the same यसमा भनेकै छ यो लमा। अब हामीले यो यसका एजम्सन्सहरू के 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 छन्? एजम्सन्समा सबभन्दा पहिला भनिरहेको छ, the price of related goods does not change। The price of related goods does not change। र यसका सम्बन्धित जुन अर्को प्रोडक्ट छ, अर्को वस्तु छ, त्यसको प्राइसमा चेन्ज हुनु भएन। जस्तै हामी यस रिलेटेड गुड्स भनेको दुईवटा सब्सटिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्सलाई विशेष गरी हामी लिन सक्छौँ। जस्तै मानौँ अब अहिले हामी कफीको प्रयोग गर्दैछौँ। अब चियाको प्राइसमा घटबढ हुन्छ भने कफीको डिमान्डमा पनि घटबढ हुन सक्छ। त्यसैले यो एजम्सनले भनिरहेको छ, ल अफ डिमान्डको एजम्सनले भनिरहेको छ कि the price of related goods does not change। त्यस्तै दुई नम्बरमा छ, there is no change in income of the consumer। कन्ज्युमरको, उपभोक्ताको इन्कममा पनि चेन्ज हुनु भएन। There is no expectation of change in price in the future। अब फ्युचरमा, भविष्यमा प्रोडक्टको, जुन प्रोडक्टको डिमान्ड या प्राइसको बिचमा सम्बन्ध छ, त्यो प्रोडक्टको भविष्यमा त्यसको प्राइसमा पनि चेन्ज हुन सक्ने खालको एक्सपेक्टेसन, आशा नहोस्, ठिक छ। त्यस्तै कन्ज्युमरको टेस्ट र प्रिफरेन्समा पनि चेन्ज हुनु भएन, त्यो पनि कन्सटेन्ट हुनुपर्छ। त्यो बेलामा ल अफ डिमान्डले भनिरहेको छ, प्राइस र क्वान्टिटी डिमान्डमा कुनै पनि प्रोडक्टको इन्भर्स रिलेसनसिप हुन्छ। जस्तै हामी उदाहरणको लागि हामी यसमा ट्याब्लो रिप्रेजेन्टेसन यहाँ देखाएका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ प्राइस 10 टु 2सम्म छ, त्यस्तै क्वान्टिटी 2 टु 10सम्म छ। अब according to law of demand यहाँ 10 छ, कुनै पनि वस्तुको मानव प्राइस 10 छ अनि त्यसको क्वान्टिटी 2 हुन्छ। जब यसको प्राइस घट्छ तब यसको क्वान्टिटीमा अभिवृद्धि भएको छ। यहाँ टूले घटेको छ, यहाँ टूले क्वान्टिटी बढेको छ। त्यस्तै सिक्सले यहाँ टूले फेरि घट्यो, 6 आयो प्राइसमा, यहाँ सिक्स वृद्धि भयो, फोरबाट सिक्स भयो। त्यस्तै यहाँ फोर भयो, फेरि यहाँ घट्यो, फेरि यहाँ बढेको छ, क्वान्टिटी बढेको छ। त्यस्तै यहाँ फेरि घटेको छ, फेरि बढेको छ। यो भनेको यो सेड्युल हो। अब यो सेड्युललाई डायग्राममा रिप्रेजेन्टेसन गर्दाखेरि हामीले यहाँ एक्स एक्सिस छ, यहाँ वाइ एक्सिस छ। अब वाइ एक्सिसले प्राइसको रिप्रेजेन्ट गरिरहेको छ भने एक्स एक्सिसले क्वान्टिटीलाई रिप्रेजेन्ट गरिरहेको छ। अब यहाँ हेरौँ, यहाँ हामी तिनवटाको सम्बन्ध हेराएका छौँ। फर्स्टमा मानौ प्राइस छ कुनै प्रोडक्टको 6 छ, सिक्स प्रोडक्ट सिक्स छ भने यसको P1 यसलाई हामी मानौँ, यसको क्वान्टिटी 6 हुन्छ, ठिक छ। अब जब यो इनिसियल प्राइसभन्दा प्राइस बढेको छ भने यसको क्वान्टिटी घटेको छ, यहाँ हेर्नु। अब यो इनिसियल प्राइसभन्दा फेरि यहाँ घटेको छ प्राइस, यहाँ क्वान्टिटी बढेको छ, 8 भयो। यसरी हामी ल अफ डिमान्डलाई हामी डिस्क्राइब गर्न सक्छौँ र इक्जाममा हामी लेख्न सक्छौँ यसलाई। ल धन्यवाद।